वाट्सएपलाई हजुरले तीन तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। आजको दिनमा वाट्सएप एउटा सामान्य मेसेजिङ एप मात्र होइन। वाट्सएपबाट तपाईँले बिजनेस अटोमेसनदेखि लिएर धेरै कामहरू गर्न सक्नुहुन्छ। सुरुमा भनेको एउटा वाट्सएप हुन्छ, वाट्सएप मेसेन्जर। त्यो चाहिँ हजुरले आफ्नो पर्सनल युजको लागि प्रयोग गर्न सक्नुहुन्छ। कन्ट्याक्ट लिस्टमा भएको मान्छेहरूसँग च्याट गर्न, कल गर्न सक्नुहुन्छ। यसमा लिमिटेड फिचर हुन्छ, यो बिजनेसको लागि होइन। यसमा चाहिँ तपाईँले एउटा डिभाइसमा चलाउनुहुन्छ, त्यहीबाट चाहिँ तपाईँले एउटा जनरल मेसेजिङ एपको रूपमा चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अर्को वाट्सएप छ वाट्सएप बिजनेस। वाट्सएप बिजनेस पनि तपाईँले प्ले स्टोर, एप स्टोरमै प्रयोग गर्न सक्नुहुन्छ। त्यहाँबाट छुट्टै एप डाउनलोड गर्न सक्नुहुन्छ। वाट्सएप बिजनेस एप तपाईँले स्मल बिजनेसको लागि प्रयोग गर्न सक्नुहुन्छ। यसमा तपाईँले आफ्नो बिजनेसको प्रोफाइल बनाउन सक्नुहुन्छ, लोकेसन सेट गर्ने, डिस्क्रिप्सन, वेबसाइटहरू राख्न सक्नुहुन्छ। क्विक रिप्लाइज गर्ने फिचरहरू हुन्छ, फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सहरू त्यहाँनिर सेट गर्नु मिल्छ। वाट्सएप बिजनेसको फाइदा भनेको चाहिँ अर्को यसमा क्याटलगहरू बनाएर राख्न सकिन्छ। बाहिरतिर त क्याटलग बनाएर त्यहीँबाट पेमेन्ट रिसिभ गर्नु पनि मिल्छ। नेपालमा चाहिँ त्यो फिचर चाहिँ छैन, तर क्याटलग चाहिँ बनाउन सकिन्छ। आफ्नो कस्टमरहरूलाई चाहिँ लेबल लगाएर उनीहरूको चाहिँ लेबल अनुसार चाहिँ कस्टमर म्यानेज गर्न सकिन्छ। जस्तै नयाँ कस्टमरको लागि न्यू, पेमेन्ट गरिसकेका कस्टमरको लागि पेड, कुनै सर्भिस स्पेसिफिक सर्भिसको लागि आएको कस्टमर हो भने त्यही अनुसारको लेबल बनाएर लेबलमा राख्न सकिन्छ। अर्को भनेको एउटा नम्बर तपाईँले वाट्सएप बिजनेसको धेरै डिभाइसमा प्रयोग गर्न सक्नुहुन्छ। जस्तै मैले मोबाइलमा वाट्सएप बिजनेस एपमा चाहिँ त्यसलाई युज गर्छु, त्यसै गरी ल्यापटपमा, अर्को साथीको मोबाइलमा, कम्पेनियन डिभाइसेसहरूमा चाहिँ युज गर्न सकिन्छ। तपाईँले नर्मल तरिकाले चारवटा अन्य डिभाइसमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले यसलाई सब्सक्राइब गर्नुभयो भने, सब्सक्रिप्सन लिनुभयो भने चाहिँ अप टु धेरै डिभाइसेसमा चाहिँ पनि यसलाई प्रयोग गर्न सकिन्छ। बेसिक अटोमेसन छ तर लिमिटेड छ बिजनेस वाट्सएपमा। यो एउटा स्पेसिफिक एप आउँछ। अर्को वाट्सएप प्रयोग गर्न सकिने भनेको वाट्सएप एपिआई हो। वाट्सएप एपिआई भनेको चाहिँ मेटा वाट्सएप क्लाउड एपिआई भनेर दिन्छ वाट्सएपले। यसको लागि थर्ड पार्टी प्लेटफर्महरू पनि हुन्छन् जसले चाहिँ वाट्सएपलाई चाहिँ अटोमेटेड गराइदिन्छ। आजको दिनमा तपाईँले जस्तै कुनै प्लेटफर्ममा बसको टिकट काट्नुभयो भने चाहिँ त्यो प्लेटफर्मले तपाईँको वाट्सएपमा चाहिँ कन्फर्मेसन मेसेज पठाइदिन सक्छ। वाट्सएपलाई अटोमेसन टुल राख्न सक्छ। जस्तै हामी सानो बिजनेसेस भएर हामी वाट्सएप बिजनेससम्म मात्रै छौँ होइन, एपिआईमा जानु पऱ्यो भने जस्तै डिजिटल सोल्युसनको कुनै सर्भिस लिनको लागि तपाईँले वाट्सएपमा गएर च्याट गर्नुभयो भने चाहिँ हाम्रो एआई अटोमेसन हाल्नु मिल्छ। त्यहीँनिर एआई अटोमेटेड एपले चाहिँ मजासँग च्याट गरेर तपाईँको अर्डर लिएर अर्डर कन्फर्मेसन गरेर पेमेन्ट लिङ्क पठाएर सब काम गरिदिन सक्छ। सिआरएम, वेबसाइट, फेसबुक एडसँग इन्टिग्रेट गरेर काम गर्न सकिन्छ। बल्क मेसेजिङ पठाउन सकिन्छ। जस्तै एउटा लिस्ट अफ पिपुललाई चाहिँ हामीले कन्ट्र्याक्टलाई एकैचोटि मेसेज पठाउन सकिन्छ। रिसेन्टली मैले इन्टरेक्ट भन्ने पनि युज गरेको थिएँ, त्यो पनि यही नै मेटा वाट्सएप क्लाउड एपिआई हो। यसमा चाहिँ बिजनेसलाई चाहिँ एउटा भेरिफाई गर्नुपर्छ एक तहबाट र थर्ड पार्टी प्लेटफर्महरू पनि हुन्छन् अथवा वाट्सएपले नै आफ्नो एपिआई पनि दिन्छ, मेटाले दिन्छ, अनि त्यसलाई चाहिँ हामीले आफ्नो प्लेटफर्ममा कनेक्ट गरेर पनि युज गर्न सकिन्छ। यो चाहिँ अलि लार्ज स्केलमा, अलि बिग स्केलमा, अलि ठुलो कम्पनीहरूको लागि चाहिँ यो एकदमै युजफुल हुनसक्छ। सो वाट्सएप भन्न साथ आजको दिनमा चाहिँ वाट्सएप मेसेन्जर मात्रै नसम्झिनु होला। वाट्सएप बिजनेस छ, वाट्सएप एपिआई छ, त्यसबाट मान्छेहरूले ठुलो ठुलो काम गरिरहेछन्। हामीले दिनदिनै अब कतै सपिङ गर्दाखेरि हाम्रो वाट्सएपमा मेसेज आइरहेको हुन्छ। जस्तै फेसबुक लगइन गर्दाखेरि वाट्सएपमा मेसेज आइरहेको हुन्छ। ओटिपीहरू पनि अहिले वाट्सएपमा आउनु थालिसक्यो होइन। धेरैले यही मेटाको वाट्सएप क्लाउड एपिआई युज गरेको हुन्छ र त्यहीँबाट काम गरिरहेको हुन्छ। तपाईँ स्मल बिजनेस चलाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि बेस्ट भनेको चाहिँ वाट्सएप बिजनेस हो। त्यो चाहिँ एप स्टोर र प्ले स्टोर दुवैमा छ। त्यो एप्लिकेसन डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ। Thank you.